नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ मुख्य समाचारबाट। मेयरमा हारेकी भगवती बनिन् संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री। सहकारीका कर्मचारीलाई घरमा बोलाएर जुत्ताको माला लगाउने विरुद्ध पक्राउ पुर्जी। गाहेटुईको पुनर्निर्माण गरिँदै र तिलोत्तमामा एउटै घरमा भेटिए 23 विषालु सर्प।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
राष्ट्रिय सभा सदस्य भगवती न्यौपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी छन्। घुसडिल गरेको अडियो सार्वजनिक भएपछि राजेन्द्र कुमार गुप्ताले राजीनामा दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले न्यौपानेलाई मन्त्री नियुक्त गरेका हुन्। गुप्ताले राजीनामा बुझाएपछि उक्त पद रिक्त रहेकोमा नेकपा एमाले राष्ट्रिय सभा सदस्य न्यौपानेलाई पठाएको हो। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा तनहुँको भानु नगरपालिकाको मेयरमा पराजित भएकी न्यौपानेले 2076 सालमा राष्ट्रिय सभामा निर्वाचित भएकी थिइन्। भानु नगरपालिकामा न्यौपानेले 9064 मत पाउँदा नेपाली काङ्ग्रेसका उदयराज गैलीले 9538 मत पाउँदै निर्वाचित भएका थिए। राष्ट्रिय सभामा महिलातर्फ न्यौपानेले 3366 मताधिकार तथा मतभारसहित निर्वाचित भएकी थिइन्। काङ्ग्रेसकी विमला गौचनले 2340 मत पाएकी थिइन्। न्यौपानेसँग गण्डकीबाट तत्कालीन नेकपा र अहिले माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ निर्वाचित भएका थिए। न्यौपाने र श्रेष्ठ निर्वाचित हुँदा एमाले र माओवादी एउटै भएका थिए। राष्ट्रिय सभाको कार्यकाल सकिन करिब 7 महिना बाँकी हुँदा भगवतीले मन्त्री हुने अवसर पाएकी हुन्। सहकारीबाट लिएको ऋण कसले तिर्ने भनेर कर्मचारीलाई घरमा बोलाई दुर्व्यवहार गर्ने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ऋणको भाखा नागेपछि घरमा बोलाएर सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थामा कार्यरत दुईजना कर्मचारीलाई जुत्ताको माला लगाउने विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। संस्थाको मोरङको मघुमल्ला सेवा केन्द्रका प्रमुख राजेश राई र फिल्ड म्यानेजर सुशीला लामिछानेमाथि गाली गलौज, हातपात र जुत्ताको माला लगाउने मिक्लाङजुङ गाउँपालिका 2 निवासी 42 वर्षीय दुर्गा माया लिम्बू र 33 वर्षीय माया मगर विरुद्ध पक्राउ पुर्जी जारी भएको मोरङ प्रहरीले जनाएको छ। मगरले जुत्ताको माला लगाएकी थिइन् भने दुर्गा मायाले भने भिडियो खिचेकी थिइन्। उक्त भिडियो सामाजिक सञ्जालमा राखिएको भए पनि पछि हटाइएको छ। सुशीला लामिछानेमाथि जुत्ताको माला लगाएको भिडियोमा प्रष्ट देखिएको छ भने राईले भने प्रतिकार गर्न खोजेको प्रष्टै देखिएको छ। आउँदो कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने भन्दै सन्तोष गिरीले घर दैलो अभियान सुरु गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 3 मा पर्ने तिलोत्तमा नगरपालिका 6 पश्चिम पहुनी स्थायी घर भएका 33 वर्षीय गिरीले एक हप्तादेखि मतदातालाई भेट्दै आफूले बालेन शाहका टिमको उम्मेदवार बन्ने भन्दै प्रचार गरिरहेका छन्। 2079 सालको निर्वाचन जितेर सांसद बनेका राप्रपा वरिष्ठ नेता दीपक बोहरा निधन भएकोले आगामी कार्तिक 17 गते उपनिर्वाचन हुन लागेको हो। गत निर्वाचनको समानुपातिक मतका आधारमा धेरै मत पाएका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासोपा, राप्रपा र 7 प्रदेश केन्द्रित दलहरूको संयुक्त लोकतान्त्रिक मोर्चाबाट उम्मेद्वार टुङ्गो लाग्न बाँकी छ। हालसम्म राष्ट्रिय जनमोर्चाले बद्रे आलमलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिका 26 मा अवस्थित गाहिटीको पुनर्निर्माणको काम चलिरहेको छ। महानगरपालिकाको सम्पदा तथा पर्यटन विभाग अन्तर्गत पुनर्निर्माणको काम भइरहेको छ। ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको हिटीको अवस्था निकै जीर्ण भएकोले यसलाई पुरानै स्वरूपमा जोगेर्ना गर्न उपभोक्ता समितिको नेतृत्वमा काम भइरहेको जनाइएको हो। ठमेल गाहिटी परिवार उपभोक्ता समितिको संयोजनमा पुरातात्विक इँटाको प्रयोग गरी भुइँ निर्माण गरिनुका साथै काठको काम र रङ्गरोगन गरिँदैछ। परियोजनाको कुल सम्झौता रकम भ्याट र ओभरहेड बाहेक 73,33,000 रहेको छ। 6 फागुन 2078 सम्झौता भएकोमा 6 फागुन 2082 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यो सँगै काठमाडौँ अझै सौन्दर्यताको सहर बन्ने अपेक्षा गरिएको छ। रूपन्देहीको एउटा घरभित्र 23वटा विषालु सर्प भेटिएका छन्। तिलोत्तमा नगरपालिका 5 प्रेमनगरमा रहेको डिलराम अर्यालको घरबाट उद्धारकर्ताले 23वटा विषालु कमन कोब्रा सर्प निकालेका हुन्। केही दिन अघि घरधनी डिलाराम किचनमा खाना पकाउँदै गर्दा सर्पले टोकेको थियो। त्यसपछि घरमा धेरै भेटिन थालेका थिए। गत शनिबार साँझ पक्क 5 बजेतिर भान्सामा छिरेर खाना बनाउँदै गर्दा डिलारामको खुट्टामा कमिलाले टोके जस्तो भयो। हेर्दा सर्प रहेछ। डिलाराम तत्काल बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पताल पुगे। किचनको ढोका थुनेर उनी अस्पताल गएका थिए। सर्पले टोकेको 20 मिनटमै अस्पताल पुगेकोले उनलाई केही पनि भएन। पछि छिमेकीले सर्प उद्धारकर्ता विशाल पाण्डेलाई फोन गरेर विशाल बुटवल बाहिर रहेकोले तत्काल सर्प उद्धार गर्न पुग्न सकेनन्। उनी आउँदा 8 बजेको थियो। घरमा पुग्ने बित्तिकै एउटा सर्प मूल गेटमै थियो। उनी गेट खोलेर भित्र छिरे। गल्लीमा दुईवटा सर्प समेत देखिएका थिए। उनीहरूलाई पालै पालो उनले उद्धार गरेका थिए। अवस्था आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामी सँगै रहनुहोला। नमस्कार।